नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। दिदी बहिनीहरूले दाजुभाइको सुस्वास्थ्य, दीर्घायु र ऐश्वर्यको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिँदै यो वर्षको तिहार विधिवत रूपमा समापन भइसकेको छ। यो पटक जेनजी आन्दोलनका कारण दर्जनौं मृत्यु र अरबौं सम्पत्ति नष्ट भएका कारण दशैंदेखि नेपालीजन खुलेर चाडपर्व मनाउने अवस्थामा थिएनन्। त्यहीमाथि दशैंकै आसपासमा भएको अविरल वर्षा र त्यसले पुर्याएको क्षति र अवरोधले पनि यो पटक दशैं उति उल्लासपूर्ण बनेन। तिहार पनि त्यति उत्साहवर्धक देखिएन, तर पनि संस्कारको निरन्तरताको रूपमा यसलाई देशभरि नै मनाइयो। तिहार लगत्तै तराई मधेसमा अर्को ठूलो चाड छठ पनि सुरु हुँदैछ। सूर्यको पूजाआजा गरी मनाइने छठ अहिले तराई मधेसमा मात्रै सीमित छैन। काठमाडौँ लगायतका पहाडी क्षेत्रहरूमा पनि धुमधामले मनाइन थालिएको छ। तर तिहार र छठ सकिएपछि के हुने हो भन्ने आम नागरिकमा आशंका रहेको पाइन्छ। चुनावमाथि आशंका देखाउँदै प्रदर्शन गर्ने किसिमको एमाले अध्यक्ष ओलीको बोलीले यी चाडपर्वहरूपछि माहौल बिग्रिने त होइन, आशंका पनि थपिएको छ। जेनजी आन्दोलनलाई ओलीले जनलहर मान्न सकिरहेका छैनन्। उनका हरेक बोलीले यो आन्दोलनलाई होच्याउने काम मात्रै गरिरहेको छ। यता जेनजी अगुवाहरूले पनि आफूहरूबीच फुट ल्याउन दलहरू लागि परेको बुझिरहेका छन्। त्यसैले पनि उनीहरू एकजुट हुनुपर्छ भन्ने अपिल सार्वजनिक रूपमै गरिरहेका छन्। यता दलहरू भिड्ने मुडमा जानु र जेनजीहरू थप सङ्गठित र एकजुट हुनु सकारात्मक सङ्केत यसले दिँदैन। उता दुर्गा प्रसाईले छठपछि आन्दोलन गर्ने चेतावनी दिइसकेका छन्। गत चैत्र 15 गते एकै दिनको प्रदर्शन भएपछि प्रसाईले ठुलै वितण्डा मचाए। केही समय जेलको हावा समेत खाएका प्रसाईले प्रस्तुति र बोली चर्को नै सुनिन्छ। उनले चेतावनी दिए अनुसार नै आन्दोलन गरे भने यो पनि अस्थिरताको एउटा कारण बन्न सक्छ। भोलि दल, जेनजी र प्रसाई समर्थक बीच नै द्वन्द्वको अवस्था त नआउला भन्न सकिन्न। यसमा सरकारले बेलैमा सावधानी अपनाउनु आवश्यक छ। अब न्युज 8 का हेडलाइन्स। दिदीबहिनीले दाजुभाइलाई सप्तरङ्गी भाइटिका लगाइदिँदै यो वर्षको तिहार समापन। भिआइपीहरूले पनि लगाए दिदीबहिनीसँग टीका। भाइटिकाको दिन मात्रै खुले रानी पोखरीको बालगोपालेश्वर मन्दिरमा दिदीबहिनी नहुनेहरूको घुइँचो। पोखरामा भाइटिकाको सप्तरङ्गी टीकामा रङ्गिए 12 देशका 200 भन्दा बढी पाहुना। नेपाली चाडपर्व र संस्कृतिले पनि पर्यटक आकर्षित गर्न सकिने पर्यटन व्यवसायीको भनाई।
लगभग 2 दशक अगाडि हामीले हाम्रो होटलमा रहेका पर्यटकहरूलाई हामीसँगै टीका लगाउनलाई।
छठपछि माओवादी साना वाम घटकसँग एकता घोषणाको तयारीमा एमाले महाधिवेशन अगाडि रूपान्तरण दावी गर्दै नेतृत्व जोगाउन व्यस्त। ओली र प्रचण्ड एकअर्काको उछित्तो काट्नमै व्यस्त।
तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ।
काकडभिट्टादेखि लौकहीसम्म सडक स्तर उन्नतिले गति लिँदै झापाको एसियन हाइवे खण्डमा अव्यवस्थित डाइभर्सन र लापरवाहीले भने यात्रु र यातायात व्यवसायी हैरान।
दुर्घटना हुने क्रमहरू बढेका छन्। बाटोहरू कस्तो छ भने तपाईँ 2 घन्टा लाग्ने बाटो 4 घन्टामा पुग्नुपर्ने।
र नेपाली महिला फुटबल टोलीले शुक्रबार भारतको सिलोङमा इरानसँग मैत्रीपूर्ण खेल खेल्ने। नेपाली टोलीले कार्तिक 10 गते भारतसँग पनि मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा गर्ने। हामी निरन्तर न्युजमा छौँ। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने हिन्दू धर्मावलम्बी नेपालीको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन बिहिबार दाजुभाइले दिदी बहिनीबाट टीका लगाएका छन्। तिहारको छैठौँ एवं अन्तिम दिन भाइटिका पर्व दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइएको हो। भाइटिका लगाएसँगै तिहार पनि समाप्त भएको छ। भाइटिका लगाउन बिहिबार दिनभर बाधा नभए पनि साइत खोज्नेका लागि भने पञ्चाङ्ग निर्णायक समितिले मध्याह्न 11:39 साइत उत्तम भनेर सार्वजनिक गरेको थियो। राज्य सञ्चालकले साइतमै टीका लगाउनु पर्ने शास्त्रीय मान्यता अनुसार समितिले साइत सार्वजनिक गरेको हो।
बिहिबार देशभर हर्षोल्लासका साथ भाइटिका मनाइएको छ। सर्वसाधारणदेखि भिआइपीसम्मले भाइटिका लगाए। जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको सम्झनामा माइतीघर मण्डलामा तस्बिरमा माला लगाउँदै उनीहरूको पनि स्मरण गरियो। अर्कोतर्फ राष्ट्रपतिदेखि चर्चित अनुहारले पनि भाइटिका लगाएका छन्। तर प्रधानमन्त्री सुशीला कार्कीले भने कुनै कार्यक्रम गरिनन्। यस्तोमा समग्रमा कस्तो रह्यो त भिआइपीहरूको भाइटिका? एक रिपोर्ट।
रङ्गहरूको पर्व भाइटिका व्यवहार देशभर धुमधामले मनाइयो। दाजुभाइ र दिदीबहिनी हुनेहरूले पारिवारिक वातावरणमा हर्ष उल्लासपूर्ण ढङ्गले भाइटिका मनाए। दुवै नहुने र कामका कारणले घर फर्किन नपाएकाहरूले धार्मिक मन्दिरमा पुगेर भाइटिका मनाए भने कतिपयले निधार खाली नै राखे। सर्वसाधारण कलाकार, खेलाडीदेखि राजनीतिज्ञसम्मले भाइटिका मनाएका तस्बिर सार्वजनिक गर्दै खुसी साटेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलदेखि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भाइटिका मनाउँदा माइतीघर मण्डलामा भन्ने सन्नाटा छाएको थियो। कसले मनाए भाइटिका? राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा भाइटिका मनाए। राष्ट्रपति पौडेलले शुभ साहित्य अनुसार बिहान 11:39 बजे बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट तिहारको टीका अर्थात् भाइटिका लगाए। उनको सचिवालयले भाइटिका लगाएको तस्बिर सार्वजनिक गरेको छ, जहाँ राष्ट्रपति पौडेल बीचमा र दिदीबहिनी दायाँ बायाँ देख्न सकिन्छ। यसरी हेर्दा राष्ट्रपति पौडेलको तिहार हर्ष उल्लासमै सम्पन्न भएको छ। राजपरिवारले मनायो भाइटिका। पूर्व राजा ज्ञानेन्द्र शाह परिवारले समेत भाइटिका मनाएको छ। ज्ञानेन्द्र पुत्र पारस शाहले सामाजिक सञ्जाल मार्फत ह्याप्पी तिहारको क्याप्सन लेख्दै भाइटिका लगाएको तस्बिर सार्वजनिक गरेका छन्। वरिपरि दिदीबहिनी र बीचमा उभिएका पारस खुसी मुद्रामा देखिन्छन्। जेन्जीको भाइटिका। भदौ 23 र 24 को जेन्जी आन्दोलनमा ज्यान गुमाउनेहरूको सम्झनामा माइतीघर मण्डलामा भाइटिका मनाइएको छ। कलिलै उमेरमा आन्दोलनको गोलीले ज्यान गुमाउन पुगेको शहीदको सम्झनामा जेन्जी प्रतिनिधि माइतीघर मण्डलामा पुगेर तस्बिरमा माल्यार्पण गर्दै भाइटिका लगाएका हुन्। यसले सबैको मन खिन्न हुन पुग्यो। साथै जेन्जी प्रतिनिधिहरूले उनीहरूलाई सम्झिँदै सबै एक ठाउँमा उभिनुपर्ने सन्देश दिएका छन्। प्रधानमन्त्री कार्कीले औपचारिक कार्यक्रम गरिनन्। जेन्जी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले भाइटिकाको कुनै औपचारिक कार्यक्रम गरिनन्। जेन्जीको बलिदानबाट सरकारको नेतृत्व गरेका कारण प्रधानमन्त्री कार्यालयमा भाइटिकाको कुनै औपचारिक कार्यक्रम नभएको हो। उसो त पारिवारिक रूपमा भाइटिका मनाउन प्रधानमन्त्री सरिक भएको बताइन्छ। प्रधानमन्त्री कार्कीले गएको दशैं सार्वजनिक रूपमा मनाएकी थिइन्, नत्र अघिल्ला प्रधानमन्त्रीहरूले सर्वसाधारणलाई टीका लगाउँदै दशैं मनाउने गरेका थिए।
काठमाडौँको रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर बिहिबार भाइटिकाको दिन बिहानैदेखि खुला थियो। हरेक वर्ष तिहारको भाइटिकाको दिन मात्रै यो मन्दिर सर्वसाधारणका लागि खुला गरिन्छ। दिदी बहिनी नहुनेका लागि भाइटिकाको दिन मन्दिर खुला गर्ने गरिएको हो। दिदी बहिनी एवं दाजुभाइ नहुनेहरू भाइटिकाका दिन यो मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने प्रचलन छ। एक रिपोर्ट।
यो हो काठमाडौँ रानीपोखरीमा रहेको बालगोपालेश्वर मन्दिर। यो वर्ष पनि यो मन्दिर बिहानदेखि खुल्ला छ, जहाँ बालबालिकादेखि वृद्धासम्म मन्दिरको दर्शन गरी भाइटिका लगाउन आएका छन्। भाइटिका प्रयोजनका लागि कार्तिक शुक्ल पक्षको द्वितीय तिथिमा पर्ने भाइटिकाका दिन मात्रै बालगोपालेश्वर मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिन्छ। हरेक वर्ष जस्तै यो वर्ष पनि दिदी बहिनीहरू भाइटिका लगाइदिन भनी मन्दिरमा लहरै बसेका छन्। उनीहरूले भाइटिका लगाउन आएकाहरूलाई सप्तरङ्गी टीका लगाइदिनुका साथै मखमली फूलको माला पहिराइदिएका छन्। दिदीबहिनी नहुनेहरू तथा दिदीबहिनी भएर पनि टीका लगाउन जान नपाएकाहरू यहाँ आएर दिदीबहिनीको हातबाट भाइटिका लगाउने परम्परा छ। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिन्छन्। भाइटिका दिदीबहिनीहरूले दाजुभाइलाई लगाउने टीका र आशीर्वादको प्रतीक हो, जसले दाजुबहिनी दिदीभाइबीचको अटुट सम्बन्ध गाँसिएको हुन्छ। दिदीबहिनीहरू भएर पनि बाध्यताका कारण घरबाट टाढा हुँदा भाइटिका लगाउने नपाएकाहरू पनि बालगोपालेश्वर मन्दिरलाई साक्षी राखेर भाइटिका लगाउने गर्दछन्। दिदीबहिनी नभएकाहरूले पनि यहाँ दिदीबहिनी बनाएर टीका लगाउन पाउने मन शान्त हुने बताउँछन्।
नभए पनि छ भन्ने एउटा मनमा आस्था र भगवानको श्री बालगोपालेश्वरमा टिका लाउँदाखेरि चाहिँ मनै आनन्द आउने के, नभएको फिलै नलाग्ने के, त्यो भयो।
तिहारको टिकाको दिन मात्रै यो खोल्छ भनेर चाहिँ म पोहोर पनि आयो, यसपालि पनि आयो। त्यहाँ सानो बच्चीको छोरीसम्मको नातिनीसम्मको बच्चीको हातमा टिका लायो।
भाइहरू दिदीहरू नहुनेहरूले भाइटिका लाउँदाखेरि धेरै रमाइलो लाग्छन् अनि उहाँहरू खुसी भएर जानुहुन्छन्। दिदी छैनन्, टिका लाउन आउँदाखेरि धेरै रमाइलो हुन्छ भनेर आशीर्वाद दिएर जानुहुन्छ, आशीर्वाद लिएर जानुहुन्छ, यति मात्रै।
अब यही हो, दिदीबहिनी नभएकोमा त्यहाँ यहाँ आएर चाहिँ परम्परादेखि भाइटिका गर्ने भन्ने चलन थियो होइन, त्यही भएर हामी त्यही भएर आएको। के गर्नु अब दिदीबहिनी नभएपछि एउटा आफ्नो मनको शान्तिको लागि त आउनु पर्यो।
यो वर्ष भाइटिकाको उत्तम सहित बिहिबार बिहान 11:39 भए पनि बिहानैदेखि नै मन्दिरमा भाइटिका गरिएको थियो। बालगोपालेश्वर मन्दिरको दर्शन र टीका ग्रहणका लागि आवश्यक व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गर्दै आएको छ। 2072 वैशाख 12 गतेको भूकम्पका कारण मन्दिर भत्किएपछि पुनर्निर्माणका लागि 4 वर्ष बन्द भएको थियो। 2077 सालमा मन्दिरको पुनर्निर्माण सम्पन्न भएपछि पुनः भाइटिकाको दिन भक्तजनका लागि खुल्ला गरिएको हो।
नेपालीहरूको दोस्रो ठूलो पर्वका रूपमा लिइने तिहार अन्तर्गतको भाइटिका यो वर्ष विदेशी पर्यटकहरूले समेत मनाएका छन्। बिहिबार भाइटिकाको अवसरमा पोखरामा विभिन्न देशका 200 बढी पर्यटकहरूले सामूहिक रूपमा भाइटिका लगाएका छन्। एक रिपोर्ट।
नेपालीहरूको दोस्रो ठूलो पर्व भाइटिकाको अवसरमा विदेशी पर्यटकहरूले समेत पोखरा पुगेर भाइटिका मनाएका छन्। संस्कृति बचाउँ, पर्यटन प्रवर्धन गरौँ भन्ने नाराका साथ बिहिबार पर्यटकीय राजधानी पोखरामा विभिन्न देशका 200 पर्यटकहरूले सामूहिक रूपमा भाइटिका महोत्सव मनाएका छन्। होटल सङ्घ पोखरा नेपालले आयोजना गरेको 18औं संस्करणको भाइटिका महोत्सवमा अमेरिका, जर्मनी, इजरायल, बेलायत, स्पेन, स्विजरल्यान्ड, रसिया लगायतका 12 बढी देशका पर्यटकहरू सहभागी भई भाइटिका लगाएका हुन्। पर्यटकहरूलाई रेनबो चिल्ड्रेन होम नेपालका छात्राहरूले टीका लगाइदिएका थिए। पर्यटकहरू दङ्ग हुँदै फोटो भिडियो खिच्दै रमाइरहेका थिए। नेपाली संस्कृतिको नौलो अनुभव लिन पाइएको र नेपालीहरूको पर्व मनाउन पाउँदा निकै खुसी लागेको विदेशी पर्यटकहरू बताउँछन्।
Hello, my name is Mattea. I'm from Switzerland, and this is my first time enjoying this festival. I'm really excited how it's going to be, and I'm really thankful for this opportunity.
My name's Molly. I'm from Australia, and I feel very happy and welcomed into the Nepali community. Yeah. It's a very beautiful day.
My name is Annie and I'm from Australia and I'm a social worker. I have been to Nepal many, many times. I think now 15 times I've been to Nepal. I keep coming back. And every time I return to Nepal, I experience the festivals of Nepal, which are full of fun and colour, full of family, full of life, to soak up today's atmosphere of celebration and colour and life. It is always such a joy to be here.
संस्कृतिका माध्यमबाट पर्यटन प्रवर्धन गर्दै पर्यटन क्षेत्रमा आशा छर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको होटल सङ्घले जनाएको छ। नेपाली संस्कृतिको संरक्षण एवं सम्वर्धन गरी स्वदेशी तथा विदेशी पर्यटकबीच आपसी भाइचाराको विकास गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाली संस्कृतिलाई परिचित गराउने उद्देश्य महोत्सवले लिएको छ। संस्कृतिको बारेमा जानकारी दिने र भएका पर्यटकहरूको बसाई लम्ब्याउँदै थप पर्यटकलाई आकर्षण गर्ने उद्देश्यले पनि यो महोत्सवलाई निरन्तरता दिएको होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी बताउँछन्।
दसैँ, तिहार, भाइ लगायतका कार्यक्रमहरू हामी उहाँहरूसँग सँगसँगै मनाउँछौँ र यो चाड हामीले फरक ठाउँमा ल्याएर कुनै एउटा होटलको कम्पाउन्डभित्र अथवा कतै यसरी हामीले सुरु गरेको पहिले सुरु लगभग 2 दशक अगाडि हामीले हाम्रो होटलमा रहेका पर्यटकहरूलाई हामीसँगै टिका लगाउनलाई पहिला हामी हाम्रो परिवारसँग, हाम्रा दिदीबहिनीसँग दाजुभाइले टिका लगाउँछौँ, दाजुभाइले दिदीबहिनीहरूलाई टिका लगाउनुहुन्छ भने त्यसरी नै जुन घरमा हामीले लगाउँछौँ र हाम्रा पर्यटकलाई पनि त्यही शैलीमा हामीले यहाँ ल्याएर चाहिँ पर्यटकहरूलाई टिका लगाउँछौँ।
महोत्सवमा नेपाली परम्परा अनुसार तिहार पर्वको विधि अनुसार टीका लगाइएको थियो। पर्यटकहरूलाई निधारमा सप्तरङ्गी टीकाको साथमा सयपत्री फूलका माला, पुरुष पर्यटकहरूलाई नेपाली ढाका टोपी र भाइटिका मसला समेत प्रदान गरिएको थियो। नेपाली संस्कृति जोडिएका यस्ता पर्वमा पर्यटकहरूलाई जोड्न सके नेपालको पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने विश्वास लिएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
नेपालको सांस्कृतिक विविधतामा खानपानले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। पहाडी क्षेत्रमा बनाइने तिहारको सेलरोटी र तराई क्षेत्रको प्रसिद्ध पर्वको छठको ठेकुवा जस्ता परम्परागत परिकारले देशका विभिन्न भूभागलाई जोड्ने काम गरेको छ। हरेक वर्ष छठ मनाउन पहाडबाट तराई मधेस झरेकाहरू ठेकुवा कोसेली बोकेर फर्कन्छन् भने पहाडबाट सेलरोटी तराईसम्म पनि पुगिरहेको हुन्छ। यसरी यी दुवै मिठाईका परिकार नेपाली एकताको प्रतीक बनेका छन् भने तराई र पहाडका समुदायहरूलाई सांस्कृतिक रूपमा नजिक ल्याउन पुलको काम पनि गरिरहेको छ। एक रिपोर्ट।
तिहार र सेलरोटी। तिहार जसलाई दीपावली पनि भनिन्छ, नेपालको पहाडी र हिमाली क्षेत्रमा विशेष रूपमा मनाइन्छ। यो 5 दिनसम्म चल्ने पर्व हो जसमा काग, कुकुर, गाई, लक्ष्मी र भाइटिकाको पूजा गरिन्छ र भाइको पूजा गरिन्छ। यस पर्वमा सेलरोटी अपरिहार्य हुन्छ। सेलरोटी चामलको पिठोबाट बनाइने गोलाकार तेलमा तारेर तयार गरिने मिठाई हो जसलाई परिवार र आफन्तहरूसँग बाँडेर खाइन्छ। यो दशैं तथा तिहार जस्ता चाडहरूमा देवताहरूलाई चढाइने र परिवारमा बाँडिने परम्परा छ। छठ र ठेकुवा। छठ पर्व तराई क्षेत्रका मधेसी, थारू र मैथिली समुदायमा विशेष रूपमा मनाइन्छ। यो 4 दिनसम्म चल्ने पर्वमा सूर्यको पूजा गरिन्छ जसमा निर्जला व्रत बसिन्छ र सूर्योदय र सूर्यास्तमा अर्घ दिइन्छ। यस पर्वमा ठेकुवा मुख्य प्रसाद हो। ठेकुवा गहुँको पिठो, गुड, घिउ र मसला मिसाएर बनाइने कुरकुरे बिस्कुट हो जसलाई छठी माईको मनपर्ने भोजन मानिन्छ। यो मध्यरातमा तयार गरिन्छ र पूजापछि परिवार र समुदायमा बाँडिन्छ। ठेकुवा प्रकृति, स्वास्थ्य र समृद्धिसँग जोडिएको छ। यसले चिसो मौसममा ऊर्जा प्रदान गर्छ। पानीका स्रोतहरूको पूजा र सफा राख्ने परम्पराका कारण छठ पर्वले पर्यावरण संरक्षणको सन्देश पनि दिन्छ। सांस्कृतिक पुल बनेको परिकार। नेपालको भौगोलिक विविधताले तराई र पहाडका संस्कृतिहरू अलग जस्ता देखिन्छन्, तर सेलरोटी र ठेकुवा जस्ता खानपानले पनि यी क्षेत्रहरूलाई एकताको सूत्रमा बाँधिरहेका हुन्छन्। पहाडी क्षेत्रमा तिहार मनाउँदा सेलरोटी तराईमा पुग्छ र छठमा ठेकुवा पहाड उक्लन्छ। यी मिठाईहरू नेपाली एकताको प्रतीक बनेका छन्। सेलरोटीले पहाडको उत्सव र एकतालाई प्रतिनिधित्व गर्छ भने ठेकुवाले तराईको प्रकृति र आध्यात्मिकतासँग जोड्दछ। पछिल्ला वर्षहरूमा छठ पर्व पहाडी क्षेत्रमा पनि धुमधामले मनाउन थालिएको छ। काठमाडौँमा तराईवासीहरूले छठ मनाउँदा पहाडी समुदाय पनि सहभागी हुन्छन्। सेलरोटी ठेकुवाको आदान प्रदान हुन्छ। आज सेलरोटी र ठेकुवा नेपाली स्वादका प्रतिनिधि मात्रै होइनन्, यिनीहरूले तराई र पहाडलाई जोड्ने काम पनि गरिरहेको छ। यी चाडपर्वहरूले नेपालको विविधतामा एकता दर्शाउँदै सांस्कृतिक सद्भावको सन्देश फैलाइरहेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनपछि मुलुककै ठूलो शक्तिका रूपमा रहेका वामपन्थी दलहरू कसरी अगाडि बढ्छन् भन्ने धेरैको चासो छ। वाम दलहरूमा सबैभन्दा ठूलो दलका रूपमा रहेको एमालेलाई जनतामा जान पछिल्लो परिस्थितिका कारण सजिलो छैन। वामपन्थी दलहरूमध्येको दोस्रो र राजनीतिक दलहरूबीच तेस्रो शक्तिका रूपमा रहेको नेकपा माओवादी केन्द्र छठ पर्व लगतै साना वाम घटकहरूसँग एकताको तयारीमा छ। एक रिपोर्ट।
वामपन्थी दलहरू बीचको दोस्रो र मुलुकको तेस्रो ठूलो शक्तिका रूपमा रहेको नेकपा माओवादी केन्द्र साना वाम घटकहरूसँग छिट्टै एकताको तयारीमा छ। जेनजी आन्दोलन अघि नै माओवादी सहितको चार दलीय समाजवादी मोर्चाबीच एकताको छलफल भइरहेको थियो। जेनजी आन्दोलनपछि एकताका लागि सबै दलहरूलाई दबाब बढेको छ। छठ पर्व लगत्तै वाम घटकहरू बीच एकता घोषणा हुने प्रचण्डले घोषणा गरिसकेका छन्। तर मुलुकको दोस्रो र वामपन्थी आन्दोलनको पहिलो शक्ति एमाले भने बदलिँदो परिस्थितिका बीच कसरी अगाडि बढ्छ अझै स्पष्ट खाका आइसकेको छैन। एमालेका दोस्रो तहका नेताहरू पार्टी पुनर्गठन र रूपान्तरण गरेर अगाडि बढ्नुपर्ने बताए पनि ओली तत्काल नेतृत्व परिवर्तन नहुने बताइरहेका छन्। यद्यपि नयाँ परिस्थितिका बीच पछिल्लो एक महिनामा एमालेको सचिवालय बैठक र केन्द्रीय समितिको बैठक सम्पन्न भइसकेको छ। एमाले 11औं महाधिवेशन मङ्सिर 27 गतेदेखि पोखरामा गर्ने निर्णय गरिसकेको छ। त्यतिन्जेलसम्म ओलीकै नेतृत्व रहने स्पष्ट छ।
यस्ताका तमासाहरू देखेर कसले नचाहेको छ कठपुतली त्यही देखेर म अँध्यारो मुख लाएर बस्छु। यो देश बनाउन हिँडेको हुँ म आफै जेन्जी हुँदा, जेन्जी उमेरमा भर्खर टेकेका थिएँ, 14 वर्षको उमेरमा त्यहाँदेखि हिँडेको। अनि म चाहिँ नि लत्रिएर अँध्यारो मुख लाएर हिँड्छु। शाही कु पनि देखेको छु, 14 वर्ष जेल पनि देखेको छु, नेल हत्कडी लगाएर गोलघरभित्र बसेको पनि याद छ मलाई। यस्ता अनेक मैले झेलेर आएको छु।
माओवादीमा पनि नेतृत्व परिवर्तनको मुद्दा चर्को बनेको छ। माओवादी केन्द्रका नेता जनार्दन शर्माले पार्टीभित्र नेतृत्व परिवर्तनको मुद्दालाई चर्को बनाइरहँदा प्रचण्डले पार्टी केन्द्रीय समिति नै विघटन गरी महाधिवेशन आयोजक समितिको संयोजक आफै बनेका छन्। त्यसैले प्रचण्ड महाधिवेशन अघि नै विप्लव नेतृत्वको नेकपा, नेकपा एकीकृत समाजवादी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकता गर्ने तयारीमा छन्। यी दलहरूसँग एकता घोषणा गरी आगामी महाधिवेशनलाई एकताको महाधिवेशन गर्ने योजनामा प्रचण्ड छन्। छठ पर्वपछि वृहत एकता घोषणा गरिने प्रचण्डको दावी छ।
निर्वाचनको वातावरण बन्नुपर्छ, यो पहिलो कुरा हो। दोस्रो कुरा वामपन्थी एकता र ध्रुवीकरणको कुरा। समाजवादी मोर्चामा भएका पार्टीहरू एकता प्रक्रियातिर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ।
वामपन्थी आन्दोलनको दुई ठूला शक्ति माओवादी र एमाले एक अर्कोलाई कहिले एकता त कहिले वर्ग शत्रु घोषणा गर्ने गरेका छन्। माओवादी केन्द्रका संयोजक प्रचण्ड र एमाले अध्यक्ष ओली दुवैले एकले अर्काको उछिटो काट्न छाडेका छैनन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21मा घोषणा गरेको निर्वाचनबारे पनि दुई नेताले फरक फरक अभिव्यक्ति दिँदै आएका छन्। जेनजी आन्दोलनपछि एमाले सबैभन्दा बढी आलोचित छ, त्यसैले फागुनमै चुनाव हुनुपर्ने दाउमा प्रचण्ड रहेका छन्। दोस्रो तहका नेताहरू कमजोर हुँदा कम्युनिस्ट आन्दोलनमै क्षति। विश्वभरका कम्युनिस्टहरू एक हौँ भन्ने नारा केही कम्युनिस्ट चिन्तन भएकाहरूले पटक पटक उठाउने गरेका छन्। कम्युनिस्ट पार्टीका नेताहरूले मार्क्सवाद, लेनिनवाद र माओ विचारलाई अङ्गीकार गर्दै आएका छन्। विचार र सिद्धान्तमा फरक नभए पनि नेपालका कम्युनिस्ट पार्टीका नेतृत्वहरू स्वार्थमा लिप्त हुँदा सानो सानो झुन्डमा विभाजित भइरहेका छन्। त्यसैले युवा पुस्तालाई समेट्ने गरी दल अघि बढ्नुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
पूर्वी नेपालको काकरभिट्टादेखि लौकहीसम्म 120 किलोमिटर मध्ये अहिले 95.76 किलोमिटर सडकको स्तरोन्नति कार्यले गति लिइरहेको छ। तर झापा हुँदै अघि बढ्ने एसियन हाइवे खण्डमा निर्माण कार्यमा देखिएको चरम लापरवाही र डाइभर्सनको अव्यवस्थापनले यात्रुहरू मात्र होइन, यातायात व्यवसायीहरू समेत दैनिक शास्ति भोगिरहेका छन्। एक रिपोर्ट।
झापा हुँदै अघि बढ्ने एसियन हाइवे खण्डमा निर्माण कार्य अहिले पनि अस्तव्यस्त छ। निर्माणमा देखिएको चरम लापरवाही र डाइभर्सनको अव्यवस्थापनले यात्रुहरू मात्र होइन, यातायात व्यवसायीहरू समेत दैनिक शास्ति भोगिरहेका छन्। दैनिक हजारौं सवारी साधन र यात्रुहरू आवतजावत गर्ने यो मुख्य सडकमा निर्माण कार्य सुरु भए यता धुलो र खाल्डाखुल्डीले दैनिकी प्रभावित बन्न पुगेको हो। कतिपय स्थानमा त सडक नै नदेखिने गरी धुलो उड्ने गरेको छ भने जताततै खाल्डाखुल्डीको कारण यात्रा थप जोखिममा पर्ने गरेको छ। यस सडकमा गर्मीमा धुलामे र पानी परेपछि खाल्डाखुल्डीमा पानी जमेर हिलामे हुँदा यात्रा थप कष्टकर बन्ने गरेको भए पनि सम्बन्धित पक्षलाई कुनै वास्ता नभएको स्थानीयको गुनासो छ। सडक अव्यवस्थित र अस्तव्यस्त हुँदा पैदल यात्रुलाई हिँडडुल गर्न साथै cycle, motorcycle, city rickshaw, auto लगायत सानो तथा ठूला जुनसुकै सवारी साधन चढ्दा समेत जोखिम मोल्नु परिरहेको छ।
केही निर्माण गर्दाखेरि साइडबाट कुदाउनु त डाइभर्ट त रोड गर्नै पर्छ, तर डाइभर्ट गर्दाखेरि जुन उहाँहरूले आज चिल्लो बनाउनुहुन्छ, अब किन हाइवे हो त्यहाँनिर अब त्यत्र लोड बोकेका ट्रक हिँड्छन्, सानो सिटी हिँड्छ, सबै कति हिँड्छन् गाडी दिनै पछि, त त्यसले त्यो थिचेर त्यो जुन खाल्डाखुल्डी बनिरहेको छ त्यो चाहिँ उहाँहरूले मेन्टेन गर्न सक्नु भएन क्या। त्यसको कारणले चाहिँ के भयो त हामी जेनरल पब्लिक बाइकवालाहरू, सिटीवालाहरू अनि डेली त्यो हिँड्ने बुढाबुढी हिँड्ने बाइकमा जो हिँड्नुहुन्छ उहाँहरूले चाहिँ प्लस गाडीवालाहरू सबैले दुःख पायौँ क्या। दुःख पाएर यो गुनासो सुन्ने ठाउँ आधिकारिक चाहिँ अब दमक भनेको छ, दमक गएर कसैले गुनासो गर्दा पनि अब सुनवाई नभएको कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था आएको छ।
ठेकेदार कम्पनीले निर्माण कार्यमा बेवास्ता र ढिलासुस्ती गर्दै आए पनि सम्बन्धित निकायले त्यसको उचित अनुगमन नगर्दा समस्या सिर्जना भएको जानकारहरू बताउँछन्। निर्माण सामग्री अव्यवस्थित रूपमा थुपारिएका छन् भने डाइभर्सनहरू मापदण्ड अनुसार सुरक्षित बनाइएको छैन। कतिपय ठाउँमा एकैपट्टिको लेन बन्द हुँदा अनावश्यक जाम लाग्ने गरेको यातायात व्यवसायीहरू बताउँछन्। सडक निर्माण सुरु भएपछि यात्रा गर्न असहज मात्र नभई दैनिक जोखिम पनि बढेको छ। सडकको अस्तव्यस्त अवस्थाले यातायात व्यवसायीहरू पनि ठूलो समस्यामा परेको बताउँछन्। उनीहरूका अनुसार अहिले दैनिक रूपमा सवारी साधन बिग्रिने, पाटपूर्जा बदल्नुपर्ने र मर्मत खर्च बढेको छ। त्यस्तै यात्रुहरू समयमै गन्तव्यमा नपुग्दा असन्तुष्टि बन्ने गर्दछ र व्यवसायको प्रतिष्ठा पनि घट्दै गएको छ।
अहिले भन्नुपर्दाखेरि अब सर्वप्रथम त अब बाटो बिग्रेको डाइभर्जनहरू अनि खाल्टेखुल्टेहरूको कारणले गर्दाखेरि तपाईँको सवारी साधनहरू चाहिँ एकदम धेरै दुर्घटनाहरू बढेर गएको छ होइन। सानोतिनो रूपले चाहिँ तपाईँले हामी हेर्न सक्छौँ हाइवेमा तपाईँको दिनौँ दुर्घटना हुने क्रमहरू बढेका छन्। बाटोहरू कस्तो छ भने तपाईँ 2 घन्टा लाग्ने बाटो 4 घन्टामा पुग्नुपर्ने अहिले यो अवस्थाहरू भइरहेछ। यसमा चाहिँ उहाँहरूले निर्माण कम्पनीले चाहिँ यो जुन बाटोहरू मेन्टेन गर्नुपर्नेहरू कुराहरू थियो त्यो चाहिँ अझै मिलाएर व्यवस्थित तरिकाले चाहिँ गर्नु।
निर्माण स्थलमा आवश्यक सुरक्षा चिन्ह, चेतावनी बोर्ड र डाइभर्सन साइन बोर्डको समेत अभाव छ। यसले राति सवारी चलाउनेहरूका लागि दुर्घटनाको जोखिम झन बढाएको छ। पछिल्लो 3 महिनामै यो खण्डमा साना ठूला गरी 2 दर्जनभन्दा बढी सवारी दुर्घटना भएको प्रहरीको तथ्याङ्कले देखाउँछ। एसियाली विकास बैंक युएसडीको 300 मिलियन तथा नेपाल सरकारको 62.47 मिलियनको लागतमा एसियन हाइवेसँग जोडिएको पूर्वी नेपालको काकरभिट्टादेखि सुनसरीको लौकहीसम्म 120 किलोमिटर सडक मध्ये अहिले 95.76 किलोमिटर सडकको स्तरोन्नति कार्य अगाडि बढेको काकरभिट्टा लौकही सडक आयोजनाले जनाएको छ। यता ठेकेदार कम्पनीले पनि बर्खाको कारण केही ढिलाइ भएको भए तापनि अब सहज रूपमा अगाडि बढिरहेको दावी गर्छन्। उनीहरूले सडक निर्माणमा लापरवाही नगरिएको तर कहीँ कतै सामान्य कमजोरी भएको हुन सक्ने बताउँछन्।
यसलाई लापरवाही भन्दा पनि कस्तो भने कमी कमजोरी त होला, यसमा कमी कमजोरी नै छैन, हामी पुरै पर्फेक्ट छौँ भन्ने त हामीले भन्दैनौँ। तर जस्तो जुन तरिकाले डाइभर्सन हामीले बनाएका छौँ, टेम्पोररी डाइभर्सन हो, हामीले यसलाई मेन्टेनेन्स पनि गरि नै रहेछौँ। यो मेन्टेनेन्स गर्नु पनि पर्छ, किनकि टाइम टु टाइम अब ट्राफिक फ्लो बढ्दै गएको छ। अझ मेन अहिले यो चाडबाडको समयमा त जुन तरिकाले ट्राफिक फ्लो बढेको छ नि, यसले गर्दा डाइभर्सनहरू बिग्रिएका पनि छन्। त्यो अनुसारले हामी मेन्टेनेन्स पनि गइ नै रहेछ। हजुरहरूले पनि बाटोमा देख्दाखेरि देखि नै रहनु भएको हुन्छ कि ग्रेडरहरू पनि चलिरहेको छन्, लगातार मेन्टेनेन्स पनि भइरहेछ। अब केही ठाउँमा अझै पनि केही सुधार गर्नुपर्ने ठाउँ छ भने त्यो हामीले अझै पनि गर्दै पनि छौँ।
एसियन हाइवे देशको गौरवको परियोजना हो। यस्तो महत्त्वपूर्ण सडकमा देखिएको लापरवाहीले नेपालको छवि नै खराब बनाउन सक्छ। विकासको नाममा जनजीवनलाई जोखिममा पार्ने यस्तो बेवास्ताप्रति तत्काल ध्यान नदिए सम्भावित दुर्घटनालाई नकार्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
भोजपुरको पौवादुङमा गाउँपालिकामा भइरहेको व्यावसायिक अकबरे खुर्सानी खेती अहिले किसान र कृषिविज्ञका लागि सिकाइ तथा अध्ययन केन्द्र बन्दै गएको छ। यहाँका किसानले खुर्सानी खेतीबाट लिएको उल्लेखनीय आम्दानी र अपनाइएको प्रविधिले अन्य जिल्लाका किसानलाई आकर्षित गर्न थालेको हो। एक रिपोर्ट।
खुर्सानी खेतीको अध्ययन, अवलोकन र आवश्यक जानकारी लिन देशभरका विभिन्न ठाउँबाट किसान र कृषि विज्ञहरू भोजपुरको पौवादुङ आउने गरेका छन्। सिन्धुली जिल्लाको दुधौली नगरपालिका उपप्रमुख चन्द्रकिशोर थारू सहितको समूहले पौवादुङमा पुगेर खुर्सानी खेतीको स्थलगत अध्ययन गरेको छ। पौवादुङमा धेरै मात्रामा खुर्सानीको खेती भइरहेकोले आवश्यक जानकारी लिन विभिन्न ठाउँबाट मानिसहरू आउने गरेका छन्।
सम्भवतः यो कोशी प्रदेशकै यो नमुना होला भन्ने लागेको छ हामीलाई र हामीले पनि यहाँबाट चाहिँ केही कुराहरू सिकेर जाने, अब यसको उत्पादनमा आइपर्ने समस्या, बजारीकरणका कुराहरूदेखि लिएर अन्य यससँग सम्बन्धित विविध क्षेत्रहरूलाई चाहिँ समेटेर हामीले चाहिँ एउटा अध्ययन अवलोकन भ्रमण गरेका छौँ र यहाँ आउँदाखेरि हामीलाई एकदम राम्रो लागेको छ। यसबाट केही गर्न सकिन्छ भन्ने लागेको छ। हामी नयाँ छौँ र हामी पुरानाहरूबाट सिकेर हामीले चाहिँ आफ्नो ठाउँमा पनि यो कुराहरू चाहिँ लागू गर्छौँ भन्ने हिसाबले हामी आएका छौँ।
अध्ययन समूहमा आएकाहरूले किसानको बगानमा पुगेर खेती प्रविधि, आम्दानी तथा देखिएका चुनौतीका विषयमा जानकारी लिने गरेका छन्। यहाँका किसानहरूले गरिरहेको खुर्सानी खेतीको अध्ययन पश्चात खेती प्रविधिको विषयमा धेरै जानकारी मिलेको सिन्धुलीका अधिवक्ता रोहित ढकालले बताए। पौवादुङमा गाउँपालिकाको सहयोगमा र किसानले गरिरहेको खुर्सानी खेती उदाहरणीय रहेको उनको भनाइ छ।
बिरुवा कसरी लगाउने र त्यो हरेक त्यसको चरणबद्ध रूपमा बिउ फल उत्पादन हुँदासम्म या खुर्सानी उत्पादन भएर बजारमा पुर्याउँदासम्मका हरेक स्टेजहरूमा गर्नुपर्ने व्यवस्थापनका कुरा, हरेक स्टेजमा कृषकले गर्नुपर्ने, हामी जस्ता यो काम गर्नलाई अगुवाई गरिरहेका सरकारी गैर सरकारी संस्थाहरूले गर्नुपर्ने र सँगसँगै तपाईँको हामीले गर्नुपर्ने व्यवस्थापनका कुरा र सहजीकरणका कुराहरू पनि यहाँबाट हामीले सिक्ने मौका पायौँ।
अध्ययन अवलोकनका क्रममा सिकेको ज्ञानलाई दुधौली नगरपालिकाको कृषि क्षेत्रमा कार्यान्वयनमा ल्याउने जनाइएको छ। खेती विस्तारको लागि पौवादुङमाका किसानले आर्जन गरेको सिप ज्ञान अनुभव लिने लक्ष्यले यो क्षेत्रको अध्ययन गरिएको नगरपालिकाका अधिकृत सुबोध निरौलाले बताए।
जुन हामीले यहाँ ज्ञान आर्जन गरेका छौँ ती विषयहरूलाई हामी अब जुन दुधौली नगरपालिकामा पनि प्रारम्भिक रूपमा चाहिँ अध्ययन गरेर, राम्रो अध्ययन गरेर तपाईँको चाहिँ एउटा खेती विस्तार गर्ने जुन योजनामा हामी लागि परेका छौँ, त्यस अनुरूप यहाँबाट प्राप्त भएका ज्ञान, सिप, क्षमता जुन हस्तान्तरण भएको छ पालिकाले जति एकदमै असाध्यै सहजीकरण गरेर चाहिँ हामीलाई सम्पूर्ण फिल्डहरू पनि घुमाउनु भएको छ। यसलाई हामी दुधौली नगरपालिकामा गएर असल अभ्यासको रूपमा चाहिँ कार्यान्वयन गर्छौँ र त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी दृढ पनि।
गाउँपालिकाले किसानलाई प्रोत्साहन गरेपछि पौवादुङका अधिकांश किसान व्यावसायिक खुर्सानी खेतीमा लगेका छन्। पौवादुङमा करिब 400 हेक्टरमा खुर्सानी खेती हुने गरेको गाउँपालिकाले जनाएको छ। गत वर्ष मात्र खुर्सानी बिक्रीबाट 18 करोड रुपैयाँ बराबरको आम्दानी भएको थियो।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
पछिल्लो समय विकास मन्त्रालयहरूले रुग्ण आयोजनाको ठेक्का अन्त्य गरिरहेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले विरोध गरेको छ। महासंघका अध्यक्ष रवि सिंहले ठेक्का अन्त्य गर्ने कदम सुन्नमा अत्यन्तै कर्णप्रिय भए पनि त्यसको परिणाम भने नहेरिएको बताएका छन्। उनका अनुसार ठेक्का अन्त्यपछिको परिणामलाई सरकारले समेत हेरेको छैन। रुग्ण रहेको ठेक्कालाई अन्त्य गर्दै गर्दा सरकारले रुग्ण ठेक्काको कारण पहिचान गर्नुपर्छ। ठेक्का अन्त्य गर्दा सरकारले कारण पहिचान गर्न जरुरी रहेको उनको भनाइ छ। साथै त्यसको जिम्मेवारी को हो र कम्पनी कतिको जिम्मेवार छ भन्ने कुराको पनि हेक्का राख्नुपर्ने सिंहको भनाइ छ।
रुग्ण रहेको ठेक्का अन्त गर्दै गर्दाखेरि त्यो रुग्ण रहेको ठेक्काहरूको चाहिँ कारणको पहिचान गर्नु पर्यो र त्यो कारण पहिचान गर्दै गर्दाखेरि रुग्ण रहेको ठेक्काहरूलाई चाहिँ रुग्ण बनाउन को को जिम्मेवार छ, निर्माण कम्पनी कतिको जिम्मेवार छ, नेपाल सरकारका कर्मचारी तन्त्र कतिको जिम्मेवार छ र सरकार स्वयं कतिको जिम्मेवार छ। हामीसँग गरेको 6.5 खर्बका योजनाहरूको जुन सम्झौता छ त्यो सम्झौता अनुसारको काम गर्नको लागि स्रोतको आधारहरू तय भएका छैनन्।
सरकारले आफै आयोजनाहरूलाई रुग्ण बनाएको भन्दै सिंहले त्यस्तो कार्य गर्नेहरूलाई कारवाही गर्नुपर्ने बताए। पछिल्लो समय सरकारले योजनाहरूमा सम्झौता गर्ने तर पर्याप्त बजेट नछुट्याउँदा आयोजनाहरू प्रभावित भइरहेको सिंहको भनाइरहेको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथ।
This is the number one best man shampoo. All new Clear Men.
Nepali महिला फुटबल टोलीले शुक्रबार इरानसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। भारतको शिलोङस्थित जवाहरलाल नेहरू रङ्गशालामा हुने खेल साँझ 6:15 बजेदेखि सुरु हुनेछ। नेपालले उज्बेकिस्तानमा महिला एसियन कप छनौट खेलेपछि पहिलोपटक अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। नेपाली टोलीले कार्तिक 10 गते भारतसँग पनि मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसपछि 13 कार्तिकमा भारतसँग अर्को एक अनौपचारिक खेल पनि नेपालले खेल्नेछ। फिफाको वरीयतामा भारत 63औं, इरान 70औं तथा नेपाल 89औं स्थानमा छन्। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। दिदी बहिनीले दाजुभाइलाई सप्तरङ्गी भाइटिका लगाइदिँदै वर्षको तिहार समापन। भिआइपीहरूले पनि लगाए दिदी बहिनीसँग टिका। भाइटिकाको दिन मात्रै खुल्ने रानी पोखरीको बालगोपालेश्वर मन्दिरमा दिदी बहिनी नहुनेहरूको घुइँचो। पोखरामा भाइटिकाको सप्तरङ्गी टिकामा रङ्गिए 12 देशका 200 भन्दा बढी पाहुना। नेपाली चाडपर्व र संस्कृतिले पनि पर्यटक आकर्षित गर्न सकिने पर्यटन व्यवसायीको भनाई।
लगभग 2 दशक अगाडि हामीले हाम्रो होटलमा रहेका पर्यटकहरूलाई हामीसँगै टिका लगाउनलाई।
छठपछि माओवादी साना वाम घटकसँग एकता घोषणाको तयारीमा। एमाले महाधिवेशन अगाडि रूपान्तरण दावी गर्दै नेतृत्व जोगाउन व्यस्त। ओली र प्रचण्ड एकअर्काको उचितो काट्नमै व्यस्त।
छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नु।
काकरभिट्टादेखि लौकहीसम्म सडक स्तर उन्नतिले गति लिँदै झापाको एसियन हाइवे खण्डमा अव्यवस्थित डाइभर्सन र लापरवाहीले भने यात्रु र यातायात व्यवसायी हैरान।
दुर्घटना हुने क्रमहरू बढेका छन्। बाटोहरू कस्तो छन्, तपाईँ 2 घन्टा लाग्ने बाटो 4 घन्टामा पुग्नुपर्ने।
र नेपाली महिला फुटबल टोलीले शुक्रबार भारतको शिलोङमा इरानसँग मैत्रीपूर्ण खेल खेल्ने। नेपाली टोलीले कार्तिक 10 गते भारतसँग पनि मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा गर्ने। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।